हल्यान्ड र एम्बापे जुत्ने भनेको बिजुलीले खड्काइदिइहाल्यो नि, यहाँ त चड्काइदियो पुरै।
बिजोग भएर आम्मा कसम यार, वर्ल्ड कप हेर्न गएको आम्मा कसम यार, पानी पऱ्यो चड्का नल्याएर झन् मारेन ओइ।
यहाँ हामी डराएर हामी तिनजना यहाँ बसेछौँ। टेन्सन छ भने हेर्न त्यो उठेकै छैन क्या। ल मलाई चाहिँ लिन आइज भन्दै थियो वर्ल्ड कप हेर्नलाई।
गेम हेर्न लाग्यो ठ्याक्कै।
वर्ल्ड कप त साथीले हेरे हेरे भइहाल्यो नि।
Man of the match.
आजको म्यान अफ the match gift हेर्नु न फेरि, म्यान अफ the म्याचको गिफ्ट। वा
कसलाई फोन गरेँ?
कसले फोन गरेर यस्तो राति त कसले हो? गुरुभाइले। अब हेर्नु यहाँ म चाहिँ आज सिधा सिधा मेरो टिकाराम घर आएको यहाँ हेर्नु न।
हेलो,
यसलाई वर्ल्ड कप हेर्न लग्ने भनेको फ्रान्स भर्सेस के को नर्वेको है।
यता घरतिर हो।
टेन्सन छ भने हेर्न त्यो उठेकै छैन क्या। ल मलाई चाहिँ लिन आइज भन्दै थियो वर्ल्ड कप हेर्नलाई।
गेम हेर्न लाग्यो ठ्याक्कै।
वर्ल्ड कप त साथीले हेरे हेरे भइहाल्यो नि। हेर्नु न फ्रान्सलाई सपोर्ट गर्न पुरा निलो टी सर्ट लगाएर हिँडेको छन् खोजी खोजी। जर्सी त छैन, के गर्ने यस्तै छ अब।
कहाँबाट वाइफाई कनेक्ट भएछ नि
मेरो दोस्त टिकाराम उठ्दैन जस्तो छ, हेर्न जाँदैन जस्तो। त्यसलाई मैले भिडियो बनाएर पठाएको छु अनि यो चाहिँ भ्लगमा हाल्ने छु अभियसली।
यहाँ? भ्लगर हेर न पछाडि भएर।
त्यसले हेरेपछि थाहा हुन्छ बल्ल, अनि पछि के हुन्छ के हुँदैन। अब चाहिँ हामी खोलातिर जानु पर्ला जस्तो अहिले। के के हो डम्फे, खोला जाने हो के हो?
नारायणतिर जाने अब।
नारायणतिर जाने होइन? अब नारायणतिर गइदिनु पऱ्यो। अनि जेनिश भाइको घरमा पनि जाने त अब हामी होइन।
ए मैले स्कुटी किनेको यार, आज किनेको।
हाम्रो वनबस्तीमा नि थियो, थिएन त अनफर्चुनेटली।
त्यस्तोमा दामी छ।
त्यहाँ चाहिँ अलिक मान्छे प्रोजेक्टर चाहिँ छ है फेरि हाम्रो वनबस्तीमा नि, नहेरे मात्र।
हजुर,
सो अलि राउन्ड अफ 32बाट हेर्नु पर्ला नि बाहिर राखेर।
के गएको नि?
अलिकति राति हुन्छ कि, त्यही भएर नहेरे त्यहाँ।
अघि त घरमै थिएँ म।
त्यो हाम्रो जेनिश भाइ घर चाहिँ हेर्छ भन्दै थियो, अनि त्यही भएर गएको। यो चाहिँ यहाँ मस्त केटीसँग बोलिरहेको छ अहिले होइन।
कसम भर्खर निस्क्यो।
यसले चाहिँ बिहे गर्ला जस्तो छ किनकि सिचुएसनहरू नयाँ।
पढे जेनजीमै घर मेरो।
ल केही छैन गाइज। ल अब हाम्रो दोस्त उठ्दैन जस्तो छ, त्यो टल्ली भएर सुत्या जस्तो छ।
गेम हेर्न लाग्यो कि गेम हेर्न?
मनाङको हान्दा जस्तो छ चुस्की साथीले मनाङको मनाङको भन्दै थियो, एप्पल एप्पल घरमा।
के भएको के गएको यार यिनीहरू गेम हेर्न जान जाने हो।
अति भयो भिडियो यार। जाउँ है डम्फे, जाने न। आहा उठ्दैन कि यो टिकाराम, यो टल्ली भएर सुतिसक्यो। दोस्त छतमा छ जस्तो, टपमा, यहाँ टपमा छ जस्तो है। हेर्नु यहाँ आज फेरि अमन एकचोटि सुनाइदिएन नयाँ स्कुटी भए, नयाँ स्कुटी हो नि फेरि अमनले किनिसक्यो। हेर्नु नयाँ स्कुटी पो त बिर्सिरहेको म त यार। मेन थिम त नयाँ स्कुटी पो त होइन। के हो डम्फे? खै त वान ट्याप ओए, उतापट्टि त दबाउ न। हो वा खुसी हेर्नु न स्माइल। वा नयाँ स्कुटी पो त यार। यहाँ हेर्नु यो
गर्नु भयो।
हामी लास्ट होला त्यहाँ भ्यू टावर नै आइदिइसक्यो कि। ल ल तपाईँको एक घन्टा छ नि त म्याच हुन स्टार्ट हुन। नर्वे भर्सेस के अरे फ्रान्स, हल्यान्ड भर्सेस एम्बापे हो नि त आज होइन। अनि त्यही भएर चाहिँ हामी सो एक्साइटेड भएर चाहिँ फुटबल हेर्न गइदिनु लाग्यो। अनि अझ हामी यहाँ राकेश घरतिर आइसक्यौँ। यता राकेश घर यो साइडमा, अनि झ्याम्टे भाइ घर यता यहाँ होइन कता हो, यहीँ त हो नि होइन? उता अगाडि उतापट्टि हो। आइदिएको एकछिन त्यसो यसो भ्यू टावरतिर यहाँ के छ के छैन। नाइट हन्टिङ। ल ल तपाईँको 12 15 लागिसक्यो यहाँ, एक घन्टा जस्तो टाइम छ कि अझ नि। टिकाराम त उठेन क्यारे, अब के गर्नु त, अब नउठे पनि हामी त उठेर यहाँ आइदियो भ्यू टावर एकछिन, अनि गइदिनु पर्ला नि गुन्जनगरतिर होइन, कहाँ के छ के कसो छैन। अब यसो देखाइदिन्छु म आउँछु म। यो हेर्नु यहाँ के गर्यो। ओ गाइज हाम्रो भ्यू टावर रातिको कस्तो बल देखिने रहेछ है। राति 12 बजे अलमोस्ट है। यहाँ एकजना अङ्कल सुत्नु भएको रहेछ। हाम्रो डम्फे हेर्न पुरा लेजेन्ड जस्तो।
के हो, कसको हो स्कुटी?
किन
ल राकेश पनि सक भइदियो यार, के हो डम्फे अनि राज के हो यस्तो स्कुटी कसको हो भन्छ त यार, नयाँ स्कुटीलाई त। खुसी हेर्न, खुसी चमक हेर्न, चमक यसको आमा चमक। रकी हान्ने रे घरबाट रकी के हान्छ नि त। अनि अब चल्दिनु पर्यो राकेशलाई लिएर। हाम्रो गोरे भाइ र गोरे भाइ पनि आउनु रहेछ, गइदिनु पऱ्यो, चलिदिनु पऱ्यो हामी चाहिँ है। डाइरेक्ट भाइब्स देखाउनु पर्ला नि उहाँको, अब उफ्रेको चलपल गरेको के के हो। हल्यान्ड र ठ्याक्कै के अरे एम्बापे भएको सिन चाहिँ यस्तो भिडियो गर्न छ कि मलाई लास्ट मन लाग्यो होइन। ठ्याक्कै जुधेको ओ my God हुन्छ नि फिलिङ।
किन दुईटा जुधे भने त खतरा हुन्छ होला है।
आउँछ नि
के को फ्यान हो हामी, के को फ्यान हो र?
म त दुइटैको अब के भन्ने, अब बराबर थियो यो त।
यहीँ म त फ्रान्सको लागि भनेर यस्तो निल्लै ढल्काएर राखेको
म त पङ्खाको हो, फेरि पङ्खाको हावा आउँछ त।
पङ्खाको अरे राकेश त।
यस्तो छ कि आज डम्फेलाई सरप्राइज दिएछ क्या बाउले घरबाट। किन भन्दाखेरि चाहिँ
म्यान अफ the match.
आजको man of the match gift हेर्नु न फेरि यहाँ म्यान अफ the म्याचको गिफ्ट।
एउटा बियर खाएर गएको घर स्कुटी
वा, यस्तो गिफ्ट त हामीले पनि डिजर्भ गर्थ्यौँ यार। Man of the match World Cup खेलेर पो पाउँदैन, वर्ल्ड कपमा क्या ब्राजिलले जितेर पो पाउँदैन।
यो भोलि बिहान do not बना भन यहाँ।
किन
कहिले हो ब्राजिल गेम? अस्ति त 6 बजेको यहाँ आउने बेला do not मलाई बन्दै 6 बजे नि बन्दै कहिले भने ढिलो आयो भन्छ, कहिले भने छिटो आयो बनाएन भन्छ।
दुर्घटना भएर है tension के यार, पिली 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 दिन्छ त बत्तीले भन्नु अस्ति चोकमा यार। थैट आयो आयो गऱ्यो भएर होइन।
यस्तो
जाउँ जाउँ जाउँ, चल्दिउँ चल्दिउँ चल्दिउँ।
पावर हाउस लाइनमा पुरै लाइन दिन्छ कि यता मात्रै हो कि काट्ने।
पारा
अरू दिन 12, 12:30, 1 बजीतिर कि।
कहाँ हाम्रो हिरो झन् त्यहाँ छ
अँ, अनि रिस उठ्छ अनि।
लाइन गएको रे।
प्रवासमा जाउँ न सबै माछा मिलेर सबै भर्काइदिनु गेट सेटैमा। गोरे भाइ नै आएर।
ए समी भाइ पुरै यस्तो हुन्छ, गाह्रो छ कि भनेको यार। हल्यान्ड र एम्बापे जुत्न लाग्यो, पानी पारिदिइहाल्यो नि यहाँ त। हल्यान्ड र एम्बापे जुधेर होइन कि नयाँ स्कुटी ल्याएको भएर पानी परेको रहेछ। आइज, पानी परिहाल्यो नि। अब नयाँ स्कुटीको कमाल हो कि हो, मलाई थाहा भयो डक्टर हो कि होइन। म त बिचमै बस्छु यार। पानी पऱ्यो, बिचमै बस्नु पऱ्यो। आऊ राकेश आउँछ।
ल केटा, चल्दिएको है त।
ल ल ल भाइ ल, म घर गएर हेर्छु अब मजाले कति गोल हान्ने रहेछ। म त मेरै मान्छे खानु पर्ला।
के भयो अब कसै गर्लफ्रेन्डको फोन आयो।
वर्ल्ड कप हेर्ने रे, पानी पारिदिएर
गर्लफ्रेन्ड कति फोन हान्ने अब? को हो फेरि
होइन, वर्ल्ड कप हेर्ने रे। बेजोक छ हाम्रो पारा यार यहाँ चारजना पाँचजना आमा।
यो
आमा, यो किस्ने भाइले त 100 रुपियाँ हालिदियो भन्छ त हो। ल अब यस्तै पानी परेपछि बसिदिउँ एकछिन। राकेशलाई छोड्न जानु पऱ्यो फेरि है कि राकेशलाई नछोड्ने हो?
पर्दैन, म डढेर जान्छु।
अमन घर सुत्छ आज।
छोड्दै जाऊ त्यो अब यार। के हो
यता पनि त्यस्तै उता पनि त्यस्तै चाड्यो।
भनेको? त्यो पानीले गर्दा झ्याउ भयो मासले कति मजासँग वहाँबाट आनन्द।
यहाँ उहाँबाट यार हामी यहाँ फ्रान्सको गेम हेर्न आएको है, झन् गइदिनु पर्ने घर पानी परेको।
फाल्यो।
जब जब अलिक ठुलो पर्छ यार, के गर्नु त कोही छैन,
चल्दिउँ चल्दिउँ, अब चल्दिउँ। अब फ्रान्स र उसको गेम चाहिँ घर गएर हेर्छु बिहान। अभियसली हेर्नै पर्छ मैले स्पेनको फेरि यार, जर्सी फर्काएर राखेको मैले त्यहाँ। फ्रान्सले हान्छ भन्ने नि त आज।
भरै छैन।
यस्तो धोबी पानी परेको यहाँ होइन, चड्कान चड्कान हाने, हामी चाहिँ डराएर हेर्ने यहाँ यसरी बसेछौँ अनि
गेमको भर हो है, गेमको भर हो, एक गोलले पनि जित्छ नि। बिजोग भएर आम्मा कसम यार, वर्ल्ड कप हेर्न गएको आम्मा कसम यार, पानी पऱ्यो चड्कन ल्याएर झन् मारेन है।
यहाँ हामी डराएर हामी तिनजना यहाँ बसेछौँ। बस्नु एकछिन, कस्तो डर लाग्यो यहाँ अनि टेन्सन घर भयो।
बरु गइदिउँ कि चल्दिउँ।
एकैछिन बसौँ न हौ,
त्यहाँ त उही नदीतिर हान्नु, ऊ त्यतातिर हान्छ कि यतातिर हान्छ।
एकछिन बसौँ न।
हान्नु त हान्यो कुन ठाउँमा हान्नु,
हामी यहाँ भुसाल बाजे घर बसिरहेको छौँ कि अनि राकेशलाई छोड्नु जानु लाग्यो। अलिक चड्कान सड्काउनु पर्ला जस्तो लागेर बसिदिएको झन् यहाँ हामी। पानी त परेको छैन, त्यो सिम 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 पऱ्यो, अलिक सिलिपुली बढी भयो कि अलिक डरै लाग्दो खालको गाह्रो छ। ल गाइज, आज ब्लग चाहिँ यहीँ अन्तिम गरौँ। आज हल्यान्ड र एम्बापे जुत्ने भनेको बिजुलीले खड्काइदिइहाल्यो नि यहाँ त, चड्काइदियो पुरै बिजुली पानी सबै पार्दै दुइटा जुत्ने भनेको होइन। अब हल्यान्ड फेरि अलिकति एक्स्ट्रामा बसेको रहेछ, बेन्चमा छ सुरुमा।
दुइटैले जित्यो भने चाहिँ के को
जाउँ जाउँ आइदिउँ आइदिउँ।
ल गइदिउँ गइदिउँ, अब गइदिनु पर्ला गाइज चाहिँ।
जाउँ जाउँ
हस्, धन्यवाद।
अहिलेसम्म त पुगेन, घरमा फर्किसकेको।
गीत चाहिँ भएन गाइस, यो चाहिँ छोडिदिउँ त। अब अहिले त्यही हो, लाइन पनि छैन आज बिहान बिहानै होइन। अब आज बिहान बिहानै फेरि मेरो फेभरेट टिम स्पेनको गेम पऱ्यो, स्पेनलाई त सपोर्ट गर्नु पऱ्यो नि त फेरि होइन, छुट्नु भएन। अब यस्तो अँध्यारो छ कि अब हेर्नु न, छिमेकी घरमा नेटसँग त्यही नेट चाहिँ युज गर्नुपर्छ अहिले, नभए नि हुँदैन। त्यही हो गाइस, ल यो भन्नु आएको। अब जर्सी सर्सी लगाइसक्यो, अब गेम हेर्नु चाहिँ म रेडी भएर बस्ने छु है। स्पेनले जित्नै पर्ने हुन्छ है आज। हुन त स्पेन अलरेडी छानिसक्यो नि, जित्यो भने राम्रो हुन्छ भन्न खोजेको है। जितेर टपमा बस्नु पऱ्यो नि त, टपमा होइन। स्पेन त हारेकै ठिक छ अरे अझै भन्न चाहिँ भएन है, हारेको ठिक छैन है गाइज। स्पेनलाई चाहिँ जितेकै ठिक हुन्छ कि जितेकै ठिक हुन्छ मेरो विचारमा चाहिँ, किनकि स्पेनले जित्नुपर्छ कि फेरि यता पोर्चुगलले पनि जित्नुपर्छ, अनि बल्ल दुइटै टिम छुट्टिन्छ। फेरि एउटा टिम हार्ने एउटा टिमले जित्ने गऱ्यो भने त सँगै पर्छ कि मेरो दुइटै टिम। त्यही भएर चाहिँ दुइटैले जितेको राम्रो हुन्छ मेरो लागि चाहिँ होइन। त्यही हो गाइज, ल अब म चाहिँ हेर्न रेडी भएको। अनि त्यो भ्लग चाहिँ अन्त्य गर्दै मैले यो छोटो फेरि लास्टमा घाँस दिएको थिएँ।